तिमी के खान्छौ? What do you eat? What do you eat? म भात खान्छु। I eat rice. I eat rice.
पहिलो पटकमै राम्रो इङ्ग्लिस बोल्न सकिन भनेर चिन्ता नलिनुहोस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
अंग्रेजी महत्त्वपूर्ण छ? Is English important? Important को अर्थ हो महत्त्वपूर्ण। Is English important? हो, महत्त्वपूर्ण छ। Yes, English is important. Yes, English is important. तिमीलाई पानी चाहिन्छ? Do you want water? Do you want water? मलाई पानी चाहिन्छ। Yes, I want water. Yes, I want water. बिस्तारै बोल्न सक्नुहुन्छ भनेर सोध्न Can you speak slowly? जस्तै कोही छिटो छिटो बोलिरहेको छ र बोली बुझेन भने के तपाई बिस्तारै बोल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो इङ्ग्लिसमा। Can you speak slowly? म बिस्तारै बोल्छु। हुन्छ, म बिस्तारै बोल्छु। Yes, I will speak slowly. म बिस्तारै बोल्ने छु भन्न Yes, I will speak slowly.
इङ्ग्लिस सिक्न समय लाग्छ, त्यसैले धैर्य राख्नुहोस्। हरेक दिन अलिकति समय इङ्ग्लिसका लागि छुट्याउनुहोस्।
तिमीलाई संगीत मन पर्छ? Do you like music? Do you like music? मलाई संगीत मन पर्छ। Yes, I like music. Yes, I like music. तिमी खुसी छौ भनेर सोधौं। Are you happy? Are you happy? हो, म खुसी छु। Yes, I am happy. Yes, I am happy. तपाई दोहोर्याउन सक्नुहुन्छ। जस्तै यो चाहिँ हामी कुन बेला भन्छौं भने केही चीज हामीले बुझेको छैन भने फेरि दोहोर्याउन सक्नुहुन्छ भनेर सोध्नु पर्दा Can you repeat? Repeat को अर्थ हो दोहोर्याउनु। Can you repeat? हो अथवा म दोहोर्याउँछु भन्नुपर्दा Yes, I will repeat. Yes, I will repeat.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home. के पानी परिरहेको छ? Is it raining? Is it raining? हो, पानी परिरहेको छ। Yes, it is raining. Yes, it is raining. तिमी तयार छौ भनेर सोधौं। Are you ready? Ready को अर्थ हो तयार, तयार हुनु। Are you ready? हो, म तयार छु। Yes, I am ready. Yes, I am ready.
अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इङ्ग्लिसमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन।
के यो सजिलो छ? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy?
हो, यो सजिलो छ। Yes, this is easy. Yes, this is easy. तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me? Can you help me? हो, म सहयोग गर्न सक्छु। Yes, I can help you. Yes, I can help you. तिमी डराएको छौ? Are you afraid? Are you afraid? होइन, म डराएको छैन। No, I'm not scared. No, I am not scared.
एक्लै हुँदा मनमनै इङ्ग्लिस बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
तिमी के गर्छौ? What do you do? What do you do? म शिक्षक हुँ अथवा म टिचर हुँ भन्नु पर्यो। I am a teacher. I am a teacher. तिमी अभ्यास गर्नेछौ? Will you practice? Will you practice? हो, म अभ्यास गर्नेछु। Yes, I will practice. Yes, I will practice. आज गर्मी छ। Is it hot today? गर्मी भन्नलाई hot भन्ने। Is it hot today? हो, गर्मी छ। Yes, it is hot. Yes, it is hot.
एउटा सानो लक्ष्य राख्नुहोस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुहोस्।
तिमी के गर्दैछौ? What are you doing? What are you doing? म अंग्रेजी पढ्दैछु। I am studying English. I am studying English. तिमीलाई कफी मन पर्छ भनेर सोधौं। Do you like coffee? Do you like coffee? हो, मलाई कफी मन पर्छ अथवा मलाई कफी मन पर्छ। Yes, I like coffee. Yes, I like coffee. तिमी अंग्रेजी सिक्दैछौ भनेर सोधौं। Are you learning English? Are you learning English? हो, म अंग्रेजी सिक्दैछु। Yes, I am learning English. Yes, I am learning English.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुहोस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस्।
तिमी कहाँबाट हो? Where are you from? Where are you from? म नेपालबाट हो भन्नुपर्दा, अब जस्तै तपाई बाहिर हुनुहुन्छ र तपाईले यसरी म नेपालबाट हो भन्नु पर्यो। I am from Nepal. I am from Nepal. तिमी अंग्रेजी बोल्न सक्छौ भनेर सोधौं। Can you speak English? Can you speak English? Can you speak English? हो अथवा म अंग्रेजी बोल्न सक्छु। Yes, I can speak English. Yes, I can speak English. म प्रयास गर्न सक्छु। Can I try? Can I try? हो, तिमी प्रयास गर्न सक्छौ। Yes, you can try. Yes, you can try.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इङ्ग्लिस सिकाइ निरन्तर जारी राख्नुस्।
तिमी कहिले आउँछौ?
अथवा तिमी कहिले आउनेछौ? When will you come? भविष्यमा हुने भएकोले तिमी कहिले आउने भनेको भएर will को प्रयोग गरेको। When will you come? म भोलि आउनेछु। I will come tomorrow. I will come tomorrow. अंग्रेजी गाह्रो छ भनेर सोध्नु पर्दा Is English difficult? Difficult भनेको गाह्रो। Is English difficult? होइन, यो सजिलो छ। No, it is easy. No, it is easy. तिमी दैनिक अभ्यास गर्छौ भनेर सोध्नु पर्यो। Do you practice daily? दैनिक अभ्यास गर्नुलाई practice daily भन्ने। Do you practice daily? हो, म दैनिक अभ्यास गर्छु। Yes, I practice daily. Yes, I practice daily.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुहोस्।
ऊ कहाँ छ? Where is he? Where is he? ऊ घरमा छ। He is at home. He is at home. तिमीले बुझ्यौ भनेर सोध्न Do you understand? Do you understand? हो अथवा अँ, मैले बुझ्छु। Yes, I understand. Understand को अर्थ बुझ्नु। Yes, I understand. तिमी पक्का छौ? Are you sure? Sure को अर्थ हो पक्का। Are you sure? हो, म पक्का छु। Yes, I am sure. Yes, I am sure.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
उनी को हुन्? Who is she? Who is she? उनी मेरी बहिनी हुन्। She is my sister. She is my sister. म भित्र आउन सक्छु भनेर सोध्न आफूभन्दा ठूलालाई, आफूभन्दा ठूलासँग अनुमति माग्नु पर्दा यसरी May I come in? May I come in? अँ, भित्र आउनुहोस् भन्नु पर्दा Yes, come in. Yes, come in. तिमीलाई के मन पर्छ? What do you like? What do you like? मलाई चिया मन पर्छ। I like tea. I like tea.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुहोस्।
तिमी यो गर्न सक्छौ भनेर सोधौं। Can you do it? Can you do it? हो, म यो गर्न सक्छु। Yes, I can do it. Yes, I can do it. तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के समस्या छ? Is there a problem? Is there a problem? होइन, समस्या छैन। No, there is no problem. No, there is no problem.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पीच तयारी गरेर आफैलाई र परिवारलाई सुनाउनुहोस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ।
तिमी के चाहन्छौ? What do you want? What do you want? मलाई तिम्रो सहयोग चाहिन्छ। I need your help. I need your help. के ठिक छ भनेर सोधौं। Is it okay? Is it okay? ठिक छ अथवा हो ठिक छ। Yes, it is okay. Yes, it is okay. तिमीलाई सहयोग चाहिन्छ? Do you need help? Do you need help? हो मलाई सहयोग चाहिन्छ। Yes, I need help. Yes, I need help.
English बोल्दा सानो बच्चा जस्तै बन्नुहोस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तिमीलाई भोक लागेको छ? Are you hungry? Are you hungry? हो, मलाई भोक लागेको छ। Yes, I am hungry. Hungry को अर्थ हो भोकाएको, भोक लागेको। Yes, I am hungry. तिमी कति वर्षको हौ भनेर सोध्नु पर्यो। How old are you? How old are you? म 20 वर्षको हुँ। I am 20 years old. I am 20 years old. तिमी विद्यार्थी हो भनेर सोध्नु पर्दा Are you a student? Are you a student? हो, म विद्यार्थी हुँ भन्नु पर्दा Yes, I am a student. Yes, I am a student.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुहोस् र कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुहोस्।
के यो सजिलो छ भन्नु पर्यो। Is it easy? E A S Y, easy. Easy को अर्थ हो सजिलो। Is it easy? हो, यो सजिलो छ। Yes, it is easy. Yes, it is easy. अहिले कति बज्यो? What time is it? What time is it? 5 बज्यो। It is 5 o'clock. O'clock नभन्नुहोला, o'clock भन्ने। It is 5 o'clock. तिमी व्यस्त छौ भनेर सोध्नु पर्दा Are you busy? B U S Y, busy. Busy को अर्थ हो व्यस्त। Are you busy? होइन, म फुर्सदमै छु भन्नु पर्दा No, I am free. No, I am free.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्। कमसेकम 3 पटक दोहोर्याउनुहोस्। दिमागमा बस्नेछ।
तिमी यहाँ काम गर्छौ भनेर सोध्न Do you work here? Do you work here? Do you work here? हो, म यहाँ काम गर्छु भन्नु पर्यो। Yes, I work here. Yes, I work here. यो तिम्रो घर हो? Is this your house? Is this your house? हो, यो मेरो घर हो। Yes, this is my house. Yes, this is my house. तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ? How are you? How are you?
म ठिक छु। I am fine. I am fine.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बनाउनुस् है।
तिमी किन ढिला? Why are you late? Why are you late? म व्यस्त थिएँ। I was busy. I was busy. के भयो? What happened? What happened? केही भएन। Nothing happened. Nothing happened. तिमी के खान्छौ? What do you eat? What do you eat? म भात खान्छु। I eat rice. I eat rice.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
अंग्रेजी महत्त्वपूर्ण छ? Is English important? Important को अर्थ हो महत्त्वपूर्ण। Is English important? हो, महत्त्वपूर्ण छ। Yes, English is important. Yes, English is important. तिमीलाई पानी चाहिन्छ? Do you want water? Do you want water? मलाई पानी चाहिन्छ। Yes, I want water. Yes, I want water. बिस्तारै बोल्न सक्नुहुन्छ भनेर सोध्न Can you speak slowly? जस्तै कोही छिटो छिटो बोलिरहेको छ र बोली बुझेन भने के तपाई बिस्तारै बोल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो इंग्लिशमा। Can you speak slowly? म बिस्तारै बोल्छु। हुन्छ, म बिस्तारै बोल्छु। Yes, I will speak slowly. म बिस्तारै बोल्ने छु भन्न Yes, I will speak slowly.
English सिक्न समय लाग्छ, त्यसैले धैर्य राख्नुहोस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुहोस्।
तिमीलाई संगीत मनपर्छ? Do you like music? Do you like music? मलाई संगीत मनपर्छ। Yes, I like music. Yes, I like music. तिमी खुसी छौ भनेर सोधौं। Are you happy? Are you happy? हो, म खुसी छु। Yes, I am happy. Yes, I am happy. तपाई दोहोर्याउन सक्नुहुन्छ। जस्तै यो चाहिँ हामी कुन बेला भन्छौं भने केही चिज हामीले बुझेको छैन भने फेरि दोहोर्याउन सक्नुहुन्छ भनेर सोध्नु पर्दा Can you repeat? Repeat को अर्थ हो दोहोर्याउनु। Can you repeat? हो अथवा म दोहोर्याउँछु भन्नुपर्दा Yes, I will repeat. Yes, I will repeat.
सुत्नुभन्दा अगाडि केही मिनेट इंग्लिश पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home. के पानी परिरहेको छ? Is it raining? Is it raining? हो, पानी परिरहेको छ। Yes, it is raining.
Yes, it is raining. तिमी तयार छौ भनेर सोधौं। Are you ready? Ready को अर्थ हो तयार, तयार हुनु। Are you ready? हो, म तयार छु। Yes, I am ready. Yes, I am ready.
अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन।
के यो सजिलो छ? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy? हो, यो सजिलो छ। Yes, this is easy. Yes, this is easy. तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me? Can you help me? हो, म सहयोग गर्न सक्छु। Yes, I can help you. Yes, I can help you. तिमी डराएको छौ? Are you afraid? Are you afraid? होइन, म डराएको छैन। No, I'm not scared. No, I am not scared.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
तिमी के गर्छौ? What do you do? What do you do? म शिक्षक हुँ अथवा म टिचर हुँ भन्नु पर्यो। I am a teacher. I am a teacher. तिमी अभ्यास गर्नेछौ? Will you practice? Will you practice? हो, म अभ्यास गर्नेछु। Yes, I will practice. Yes, I will practice. आज गर्मी छ। Is it hot today? गर्मी भन्नलाई hot भन्ने। Is it hot today? हो, गर्मी छ। Yes, it is hot. Yes, it is hot.
एउटा सानो लक्ष्य राख्नुहोस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुहोस्।
तिमी के गर्दैछौ? What are you doing? What are you doing? म अंग्रेजी पढ्दैछु। I am studying English. I am studying English. तिमीलाई कफी मन पर्छ भनेर सोधौं। Do you like coffee? Do you like coffee? हो, मलाई कफी मन पर्छ अथवा मलाई कफी मन पर्छ। Yes, I like coffee. Yes, I like coffee. तिमी अंग्रेजी सिक्दैछौ भनेर सोधौं। Are you learning English? Are you learning English? हो, म अंग्रेजी सिक्दैछु। Yes, I am learning English. Yes, I am learning English.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुहोस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस्।
तिमी कहाँबाट हो? Where are you from? Where are you from? म नेपालबाट हो भन्नुपर्दा अब जस्तै तपाई बाहिर हुनुहुन्छ र तपाईले यसरी म नेपालबाट हो भन्नु पर्यो। I am from Nepal. I am from Nepal. तिमी अंग्रेजी बोल्न सक्छौ भनेर सोधौं। Can you speak English? Can you speak English?
Can you speak English? हो अथवा अँ, म अंग्रेजी बोल्न सक्छु। Yes, I can speak English. Yes, I can speak English. म प्रयास गर्न सक्छु। Can I try? Can I try? हो, तिमी प्रयास गर्न सक्छौ। Yes, you can try. Yes, you can try.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
तिमी कहिले आउँछौ अथवा तिमी कहिले आउनेछौ? When will you come? भविष्यमा हुने भएकोले तिमी कहिले आउने भनेको भएर will को प्रयोग गरेको। When will you come? म भोलि आउनेछु। I will come tomorrow. I will come tomorrow. अंग्रेजी गाह्रो छ भनेर सोध्नु पर्दा Is English difficult? Difficult भनेको गाह्रो। Is English difficult? होइन, यो सजिलो छ। No, it is easy. No, it is easy. तिमी दैनिक अभ्यास गर्छौ भनेर सोध्नु पर्यो। Do you practice daily? दैनिक अभ्यास गर्नुलाई प्र्याक्टिस डेली भन्ने। Do you practice daily? हो, म दैनिक अभ्यास गर्छु। Yes, I practice daily. Yes, I practice daily.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुहोस्।
ऊ कहाँ छ? Where is he? Where is he? ऊ घरमा छ। He is at home. He is at home. तिमीले बुझ्यौ भनेर सोध्न Do you understand? Do you understand? हो अथवा अँ, मैले बुझ्छु। Yes, I understand. Understand को अर्थ बुझ्नु। Yes, I understand. तिमी पक्का छौ? Are you sure? Sure को अर्थ हो पक्का। Are you sure? हो, म पक्का छु। Yes, I am sure. Yes, I am sure.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
उनी को हुन्? Who is she? Who is she? उनी मेरी बहिनी हुन्। She is my sister. She is my sister. म भित्र आउन सक्छु भनेर सोध्न आफूभन्दा ठुलालाई आफूभन्दा ठुलासँग अनुमति माग्नु पर्दा यसरी May I come in? May I come in? अँ, भित्र आउनुहोस् भन्नु पर्दा Yes, come in. Yes, come in. तिमीलाई के मन पर्छ? What do you like? What do you like? मलाई चिया मन पर्छ। I like tea. I like tea.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुहोस्।
तिमी यो गर्न सक्छौ भनेर सोधौं। Can you do it? Can you do it? हो, म यो गर्न सक्छु। Yes, I can do it.
Yes, I can do it. तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के समस्या छ? Is there a problem? Is there a problem? होइन, समस्या छैन। No, there is no problem. No, there is no problem.
कुनै विषयमा 1 मिनेटको छोटो भाषण वा स्पिच तयारी गरेर आफैलाई र परिवारलाई सुनाउनुहोस्। इङ्ग्लिस बोल्ने राम्रो अभ्यास हुनेछ।
तिमी के चाहन्छौ? What do you want? What do you want? मलाई तिम्रो सहयोग चाहिन्छ। I need your help. I need your help. के ठिक छ भनेर सोधौं। Is it okay? Is it okay? ठिक छ अथवा हो ठिक छ। Yes, it is okay. Yes, it is okay. तिमीलाई सहयोग चाहिन्छ? Do you need help? Do you need help? हो, मलाई सहयोग चाहिन्छ। Yes, I need help. Yes, I need help.
English बोल्दा सानो बच्चा जस्तै बन्नुहोस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तिमीलाई भोक लागेको छ? Are you hungry? Are you hungry? हो, मलाई भोक लागेको छ। Yes, I am hungry. Hungry को अर्थ हो भोकाएको, भोक लागेको। Yes, I am hungry. तिमी कति वर्षको हौ भनेर सोध्नु पर्यो। How old are you? How old are you? म 20 वर्षको हुँ। I am 20 years old. I am 20 years old. तिमी विद्यार्थी हो भनेर सोध्नु पर्दा Are you a student? Are you a student? हो, म विद्यार्थी हुँ भन्नु पर्दा Yes, I am a student. Yes, I am a student.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुहोस् र कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुहोस्।
के यो सजिलो छ भन्नु पर्यो। Is it easy? E A S Y easy. Easy को अर्थ हो सजिलो। Is it easy? हो, यो सजिलो छ। Yes, it is easy. Yes, it is easy. अहिले कति बज्यो? What time is it? What time is it? 5 बज्यो। It is 5 o'clock. O'clock नभन्नुहोला, o'clock भन्ने। It is 5 o'clock. तिमी व्यस्त छौ भनेर सोध्नु पर्दा Are you busy? B U S Y busy. Busy को अर्थ हो व्यस्त। Are you busy? होइन, म फुर्सदमै छु भन्नु पर्दा No, I am free. No, I am free.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्। कमसेकम 3 पटक दोहोऱ्याउनुहोस्। दिमागमा बस्नेछ।
तिमी यहाँ काम गर्छौ भनेर सोध्न Do you work here?
Do you work here? Do you work here? हो, म यहाँ काम गर्छु भन्नु पर्यो। Yes, I work here. Yes, I work here. यो तिम्रो घर हो? Is this your house? Is this your house? हो, यो मेरो घर हो। Yes, this is my house. Yes, this is my house. तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ? How are you? How are you? म ठिक छु। I am fine. I am fine.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बनाउनुस् है।
तिमी किन ढिला? Why are you late? Why are you late? म व्यस्त थिएँ। I was busy. I was busy. के भयो? What happened? What happened? केही भएन। Nothing happened. Nothing happened. तिमी के खान्छौ? What do you eat? What do you eat? म भात खान्छु। I eat rice. I eat rice.
पहिलो पटकमै राम्रो इंग्लिश बोल्न सकिन भनेर चिन्ता नलिनुस्। प्रयास गर्नु नै महत्त्वपूर्ण कुरा हो।
अंग्रेजी महत्त्वपूर्ण छ? Is English important? Important को अर्थ हो महत्त्वपूर्ण। Is English important? हो, महत्त्वपूर्ण छ। Yes, English is important. Yes, English is important. तिमीलाई पानी चाहिन्छ? Do you want water? Do you want water? मलाई पानी चाहिन्छ। Yes, I want water. Yes, I want water. बिस्तारै बोल्न सक्नुहुन्छ भनेर सोध्न। Can you speak slowly? जस्तै कोही छिटो छिटो बोलिरहेको छ र बोली बुझेन भने के तपाई बिस्तारै बोल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो इंग्लिशमा। Can you speak slowly? म बिस्तारै बोल्छु। हुन्छ, म बिस्तारै बोल्छु। Yes, I will speak slowly. म बिस्तारै बोल्ने छु भन्न। Yes, I will speak slowly.
English सिक्न समय लाग्छ, त्यसैले धैर्य राख्नुहोस्। हरेक दिन अलिकति समय इंग्लिशका लागि छुट्याउनुहोस्।
तिमीलाई संगीत मनपर्छ? Do you like music? Do you like music? मलाई संगीत मनपर्छ। Yes, I like music. Yes, I like music. तिमी खुसी छौ भनेर सोधौं। Are you happy? Are you happy? हो, म खुसी छु। Yes, I am happy. Yes, I am happy. तपाई दोहोर्याउन सक्नुहुन्छ। जस्तै यो चाहिँ हामी कुन बेला भन्छौं भने केही चीज हामीले बुझेको छैन भने फेरि दोहोर्याउन सक्नुहुन्छ भनेर सोध्नु पर्दा Can you repeat? Repeat को अर्थ हो दोहोर्याउनु। Can you repeat? हो अथवा म दोहोर्याउँछु भन्नुपर्दा Yes, I will repeat. Yes, I will repeat.
सुत्नुभन्दा अगाडि केही मिनेट इङ्ग्लिस पडकास्ट वा भाषण सुन्नुहोस्। नबुझे पनि सुन्ने बानी बसाउनुहोस्। केही हप्तापछि तपाई छक्क पर्नुहुनेछ कि तपाईले यस्ता भाषणहरू आफै बुझ्न थाल्नुहुनेछ।
तिमी कहाँ जाँदैछौ? Where are you going? Where are you going? म घर जाँदैछु। I am going home. I am going home. के पानी परिरहेको छ? Is it raining? Is it raining? हो, पानी परिरहेको छ। Yes, it is raining. Yes, it is raining. तिमी तयार छौ भनेर सोधौं। Are you ready? Ready को अर्थ हो तयार, तयार हुनु। Are you ready? हो, म तयार छु। Yes, I am ready. Yes, I am ready.
अरूले के भन्लान् भनेर नडराउनुहोस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन।
के यो सजिलो छ? Is it easy? Easy को अर्थ हो सजिलो। Is it easy? हो, यो सजिलो छ। Yes, this is easy. Yes, this is easy. तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me? Can you help me? हो, म सहयोग गर्न सक्छु। Yes, I can help you. Yes, I can help you. तिमी डराएको छौ? Are you afraid? Are you afraid? होइन, म डराएको छैन। No, I'm not scared. No, I am not scared.
एक्लै हुँदा मनमनै इंग्लिश बोल्ने अभ्यास गर्नुस्। कसैले हाँस्दैन।
तिमी के गर्छौ? What do you do? What do you do? म शिक्षक हुँ अथवा म टिचर हुँ भन्नु पर्यो। I am a teacher. I am a teacher. तिमी अभ्यास गर्नेछौ? Will you practice? Will you practice? हो, म अभ्यास गर्नेछु। Yes, I will practice. Yes, I will practice. आज गर्मी छ। Is it hot today? गर्मी भन्नलाई hot भन्ने। Is it hot today? हो, गर्मी छ। Yes, it is hot. Yes, it is hot.
एउटा सानो लक्ष्य राख्नुहोस्। दिनको एउटा सानो वाक्य बोल्न सिक्नुभयो भने पनि त्यसलाई सफलता मान्नुहोस्।
तिमी के गर्दैछौ? What are you doing? What are you doing? म अंग्रेजी पढ्दैछु। I am studying English. I am studying English. तिमीलाई कफी मन पर्छ भनेर सोधौं। Do you like coffee? Do you like coffee? हो, मलाई कफी मन पर्छ अथवा मलाई कफी मन पर्छ। Yes, I like coffee. Yes, I like coffee. तिमी अंग्रेजी सिक्दैछौ भनेर सोधौं। Are you learning English? Are you learning English? हो, म अंग्रेजी सिक्दैछु। Yes, I am learning English. Yes, I am learning English.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनबाटै स्वीकार्नुहोस्। हरेक गल्तीले सिकाउँछ। सिक्दै जानुस्।
तिमी कहाँबाट हो? Where are you from? Where are you from? म नेपालबाट हो भन्नुपर्दा, अब जस्तै तपाई बाहिर हुनुहुन्छ र तपाईले यसरी म नेपालबाट हो भन्नु पर्यो। I am from Nepal. I am from Nepal. तिमी अंग्रेजी बोल्न सक्छौ भनेर सोधौं। Can you speak English? Can you speak English? Can you speak English? हो अथवा अँ, म अंग्रेजी बोल्न सक्छु। Yes, I can speak English. Yes, I can speak English. म प्रयास गर्न सक्छु। Can I try? Can I try? हो, तिमी प्रयास गर्न सक्छौ। Yes, you can try. Yes, you can try.
आजको सानो प्रयासले भोलिको ठूलो आत्मविश्वास बढाउँछ। त्यसैले इंग्लिश सिकाइ निरन्तर जारी राख्नुस्।
तिमी कहिले आउँछौ अथवा तिमी कहिले आउनेछौ? When will you come? भविष्यमा हुने भएकोले तिमी कहिले आउने भनेको भएर will को प्रयोग गरेको। When will you come? म भोलि आउनेछु। I will come tomorrow. I will come tomorrow. अंग्रेजी गाह्रो छ भनेर सोध्नु पर्दा Is English difficult? Difficult भनेको गाह्रो। Is English difficult? होइन, यो सजिलो छ। No, it is easy. No, it is easy. तिमी दैनिक अभ्यास गर्छौ भनेर सोध्नु पर्यो। Do you practice daily? दैनिक अभ्यास गर्नुलाई practice daily भन्ने। Do you practice daily? हो, म दैनिक अभ्यास गर्छु। Yes, I practice daily. Yes, I practice daily.
नयाँ भाषा सिक्नु भनेको नयाँ व्यक्तित्व पाउनु हो। त्यसैले यसलाई रमाइलो खेल जस्तै सम्झिनुहोस्।
ऊ कहाँ छ? Where is he? Where is he? ऊ घरमा छ। He is at home. He is at home. तिमीले बुझ्यौ भनेर सोध्न Do you understand? Do you understand? हो अथवा अँ, मैले बुझ्छु। Yes, I understand. Understand को अर्थ बुझ्नु। Yes, I understand. तिमी पक्का छौ? Are you sure? Sure को अर्थ हो पक्का। Are you sure? हो, म पक्का छु। Yes, I am sure. Yes, I am sure.
English बोल्दा ठूलठूला शब्दहरू प्रयोग गर्नुपर्छ भन्ने छैन। सजिलो शब्द प्रयोग गरेर स्पष्ट बोल्न सिक्नुहोस्।
उनी को हुन्? Who is she? Who is she? उनी मेरी बहिनी हुन्। She is my sister. She is my sister. म भित्र आउन सक्छु भनेर सोध्न आफूभन्दा ठूलालाई आफूभन्दा ठूलासँग अनुमति माग्नु पर्दा यसरी May I come in? May I come in? भित्र आउनुहोस् भन्नु पर्दा Yes, come in. Yes, come in. तिमीलाई के मन पर्छ? What do you like? What do you like? मलाई चिया मन पर्छ। I like tea. I like tea.
हप्तामा एक दिन इंग्लिश मात्रै बोल्ने दिन अथवा इंग्लिश डे बनाउनुहोस्। त्यस दिन मनमनै भए पनि इंग्लिशमै बोल्नुहोस्।
तिमी यो गर्न सक्छौ भनेर सोधौं। Can you do it? Can you do it? हो, म यो गर्न सक्छु। Yes, I can do it. Yes, I can do it. तिमी कहाँ बस्छौ? Where do you live? Where do you live? म काठमाडौँमा बस्छु। I live in Kathmandu. I live in Kathmandu. के समस्या छ? Is there a problem? Is there a problem? होइन, समस्या छैन। No, there is no problem. No, there is no problem.
कुनै विषयमा एक मिनेटको छोटो भाषण वा स्पिच तयारी गरेर आफैलाई र परिवारलाई सुनाउनुहोस्। इंग्लिश बोल्ने राम्रो अभ्यास हुनेछ।
तिमी के चाहन्छौ? What do you want? What do you want? मलाई तिम्रो सहयोग चाहिन्छ। I need your help. I need your help. के ठिक छ भनेर सोधौं। Is it okay? Is it okay? ठिक छ अथवा हो ठिक छ। Yes, it is okay. Yes, it is okay. तिमीलाई सहयोग चाहिन्छ? Do you need help? Do you need help? हो, मलाई सहयोग चाहिन्छ। Yes, I need help. Yes, I need help.
English बोल्दा सानो बच्चा जस्तै बन्नुहोस्। बच्चाहरू डराएर बोल्दैनन्, उत्सुक भएर बोल्छन्।
तिमीलाई भोक लागेको छ? Are you hungry? Are you hungry? हो, मलाई भोक लागेको छ। Yes, I am hungry. Hungry को अर्थ हो भोकाएको, भोक लागेको। Yes, I am hungry. तिमी कति वर्षको हौ भनेर सोध्नु पर्यो। How old are you? How old are you? म 20 वर्षको हुँ। I am 20 years old. I am 20 years old. तिमी विद्यार्थी हो भनेर सोध्नु पर्दा Are you a student? Are you a student? हो, म विद्यार्थी हुँ भन्नुपर्दा Yes, I am a student. Yes, I am a student.
English बोल्न सिक्दै गर्दा अरूले बोलेको ध्यान दिएर सुन्नुहोस् र कुन कुरा कसरी भनिएको छ भनेर टिप्ने प्रयास गर्नुहोस्।
के यो सजिलो छ भन्नु पर्यो। Is it easy? E A S Y easy. Easy को अर्थ हो सजिलो। Is it easy? हो, यो सजिलो छ। Yes, it is easy. Yes, it is easy. अहिले कति बज्यो? What time is it? What time is it? 5 बज्यो। It is 5 o'clock. O'clock नभन्नुहोला, o'clock भन्ने।
It is 5 o'clock. तिमी व्यस्त छौ भनेर सोध्नु पर्दा Are you busy? B U S Y, busy. Busy को अर्थ हो व्यस्त। Are you busy? होइन, म फुर्सदमै छु भन्नु पर्दा No, I am free. No, I am free.
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो। त्यसैले बारम्बार सुन्नुहोस् र पढ्नुहोस्। कमसेकम 3 पटक दोहोर्याउनुहोस्। दिमागमा बस्नेछ।
तिमी यहाँ काम गर्छौ भनेर सोध्न Do you work here? Do you work here? Do you work here? हो, म यहाँ काम गर्छु भन्नु पर्यो। Yes, I work here. Yes, I work here. यो तिम्रो घर हो? Is this your house? Is this your house? हो, यो मेरो घर हो। Yes, this is my house. Yes, this is my house. तिमी कस्तो छौ अथवा तिमीलाई कस्तो छ? How are you? How are you? म ठिक छु। I am fine. I am fine.
मिल्ने साथीसँग फोनमा कुरा गर्दा केही समय इंग्लिशमै बोल्ने नियम बनाउनुस् है।
तिमी किन ढिला? Why are you late? Why are you late? म व्यस्त थिएँ। I was busy. I was busy. के भयो? What happened? What happened? केही भएन। Nothing happened. Nothing happened.